नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्व स्वास्थ्यमै हेर्ने हो भने पनि नसर्ने रोग चुनौती बन्दै गएको पाइन्छ र नेपालमा पनि वर्षेनी मृत्यु हुनेहरूको कुल भार चाहिँ नसर्ने रोगले थेगेको छ या थपेको छ भनेर विज्ञहरू भन्ने गर्नुहुन्छ र तथ्याङ्कले पनि त्यही देखाउँछ। र नसर्ने रोगहरूको कुरा गर्ने हो भने मृगौला रोग पनि एउटा प्रमुख नसर्ने रोगको रूपमा हामी लिन्छौँ। नसर्ने रोगमा मृगौला रोग पनि चुनौती बन्दै गएको छ। मृगौला रोगका कारणहरू विभिन्न हुन सक्छन्। आज हामी यिनै कारणहरू के कस्ता रहेका छन्, यसको रोकथाम र उपचार पक्ष कस्तो रहेको छ, यसबारे चर्चा गर्न गइरहेका छौँ। यसबाहेक मृगौला रोगसँग सम्बन्धित रहेर मस्तिष्क मृत्यु, प्रत्यारोपण र त्यसैगरी डायलिसिसका विषयहरूलाई पनि आज हामी समावेश गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। डाक्टर पुकारबाट मैले कार्यक्रमको सुरुवात गर्न चाहेँ। हामी वर्षेनी यस्ता फोरमहरूमा यसरी आएर बोलिरहेका हुन्छौँ र मृगौला रोग चाहिँ दिन प्रतिदिन चुनौती बन्दै गएको छ र त्यसमा पनि नसर्ने रोगलाई जोडेर पनि कुरा गरिरहेका हुन्छौँ होइन। अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि चाहिँ के छ अवस्था मृगौला रोगको, के भन्न चाहनुहुन्छ?
अहिले हाम्रो अनुमान कस्तो छ भने संसारभरि 85 करोड जनसङ्ख्यालाई कुनै न कुनै किसिमको मृगौलाको रोग छ, हैन?
हजुर।
र अब यिनीहरूको समयमै रोकथामको उपायहरू अपनाएन भने र मृगौलाको अन्तिम रूप भनेको फेल हुनु हो, डायलाइसिस र प्रत्यारोपणमै पुग्नुपर्ने हुन्छ।
हजुर।
त्यो पुग्नु अगाडि विविध उपायहरू अपनाएर मात्रै मृगौला रोगबाट बच्न सकिन्छ, बचाउन सकिन्छ भन्ने एउटा जनचेतना अभियान स्वरूप हामीले संसारभरि विश्व मृगौला दिवस मनाउँछौँ। यो अहिले मृत्युको करिब पाँचौँ कारणमा आउन लागिसक्यो मृगौला रोग।
मृगौला रोग, हजुर।
यो अति नै बढिरहेको छ र नसर्ने रोगमा यसको हिस्सा दिनौदिन बढिरहेको अवस्था हो।
डाक्टर सुमित, जस्तै मृगौला रोग भन्दाखेरि सामान्यतः हामीले बुझेका छौँ होला होइन, मृगौला रोग भन्ने बित्तिकै चाहिँ हामीले कसरी बुझ्छौँ र यो किन हुन्छ भन्ने कुरा पनि मेरो प्रश्न रहेको छ।
हजुर, मृगौला हामीलाई भगवान्ले दुईटा दिएको छ।
हजुर।
मृगौलाको मेन आफ्नो काम भनेको के हो भने चाहिँ एउटा चाहिँ जिउमा भएको पानीलाई सन्तुलन बनाउने, नम्कियातहरूलाई सन्तुलनमा ल्याउने, जस्तो क्याल्सियम, फस्फोरस, सोडियम, पोटासियम भन्ने नम्कियातहरू हुन्छ, त्यसलाई ठाउँमा बनाएर राख्ने। अर्को भनेको ब्लड प्रेसरलाई मोनिटर गरेर कन्ट्रोल गराएर राख्ने, अनि अर्को तेजाबीपन त्यो बाहिर निष्क्रिय बनाएर बाहिर निकाल्ने, अनि भिटामिन डीहरू सक्रिय बनाएर त्यसलाई अरू नम्कियातहरू क्याल्सियम फस्फोरसहरूलाई मेन्टेन गराएर राख्ने गर्दछ।
हजुर।
अब यो काम मृगौलाले आफ्नो काम आफ्नो ठाउँमा गरेन भने यिनीहरूको के हुन्छ त? एउटा चाहिँ जिउहरू सुन्निने, पानी नगएपछि जिउ सुन्निने भयो, मुखहरू सुन्निने भयो, पिसाबमा कहिलेकाहीँ रगतहरू आउने भयो, पिसाबमा प्रोटिनहरू बाहिर फिल्टरहरू खराब भएर प्रोटिनहरू बाहिर चुहिने थाल्ने भयो।
हजुर। हजुर।
त्यसै ब्लड प्रेसर अधिक धेरै जसोको चाहिँ ब्लड प्रेसरहरू एकदम बढ्ने भयो, सुवा सुवा हुने, कमजोरी हुने, यस्तो तरिकाले चाहिँ मृगौला रोग चाहिँ प्रस्तुत हुन्छ।
हजुर।
अब के कारणले गरेर मृगौला रोग हुने हो भनेर त कहिलेकाहीँ जिउबाटै भित्रबाट आएको त बिमारीलाई त हामीले बचाउन सक्दैनौँ, त्यो चाहिँ आउँछ आएर, तर त्यसलाई के गर्न सकिन्छ भने अर्ली डिटेक्सन भन्छौँ प्रिभेन्सनको लागि, चाँडो डिटेक्ट गरेर चाँडो इलाज गर्ने मृगौला रोग बचाउन सकिन्छ।
हजुर।
जस्तो यो बाहेक चाहिँ अरू जोखिमपूर्ण बिमारीहरू हुन्छ, जस्तो उच्च रक्तचापहरू लामो समयसम्म भइरहेको, मधुमेह भयो लामो समयसम्म भइरहेको, स्टोन डिजिज मृगौलामा पत्थरीहरू भयो, मृगौलाको इन्फेक्सनहरू भयो, वंशालु रोगहरू भयो जस्तो पोलिसिस्टिक पानीको फोकाहरू भयो, यिनीहरूमा चाहिँ मृगौलाको समस्याहरू आउन सक्ने हुन्छ पछि गएर।
डाक्टर पुकार, अर्को एउटा हामीले के तथ्याङ्कहरू अस्पतालको आधारमा यो तथ्याङ्कहरू पनि भन्दैछु, जस्तै यो मिडल इस्ट कन्ट्रीबाट या भनौँ यो वैदेशिक रोजगारीमा गएर होइन काम गरेर फर्किनुभएका धेरै जसोलाई चाहिँ मानिसहरूलाई चाहिँ यो मृगौला रोग भएको पनि थाहा पाएका छौँ। यसको के कारण हुनसक्छ? यहाँहरूको पनि त्यस्तो केही फाइन्ड आउटहरू छ होला?
यो अत्यन्तै महत्त्वपूर्ण समसामयिक प्रश्न सोध्नुभयो यहाँले।
हजुर।
हाम्रो यो मृगौलाको उपचारमा शहीद धर्मकोट राष्ट्रिय प्रत्यारोपण केन्द्रले देशको करिब 2/3 मृगौला प्रत्यारोपण गर्छ। दिनको 250-300 जनाको डायलाइसिस हुन्छ। यति ठुलो सङ्ख्यामा हुने सरकारी संस्थामा अहिले विदेशी रोजगारबाट फर्केकाहरू उहाँहरूले 30% हिस्सा ओगट्नु भएको छ।
हजुर।
डायलाइसिसमा पनि झन्डै 30%, प्रत्यारोपणमा पनि 30% हिस्सा।
हजुर। यहाँहरूको अस्पतालको तथ्याङ्क अनुसार।
हाम्रो अस्पतालमा आउने बिरामीहरूको सङ्ख्या हेर्दाखेरि 1/3 सङ्ख्या चाहिँ वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू नै हुनुहुन्छ।
हजुर।
हामीले यसमा अध्ययन गरिरहेका छौँ र हाम्रो अब जुन हामीले अध्ययनबाट देखिरहेको छ त्यसको लागि हामीले स्वास्थ्य मन्त्रालय र श्रम मन्त्रालयसँग छलफल गरेर के के गर्न सक्छौँ यसको रोकथामको उपायहरू र उहाँहरूलाई यो रोग छ कि छैन भनेर जानु अगाडि पनि राम्रोसँग परीक्षण गर्ने उपायहरू बारेमा हामीहरू अहिले तयारी गरिरहेछौँ।
हजुर। हजुर, त्यस केही इनिसियल फाइन्ड आउटहरू केही हामीलाई सेयर गर्न मिल्छ भने अहिले?
जस्तो अब अधिकांश वैदेशिक जानेहरूको 3-4वटा कुरा हामीले पायौँ।
हजुर।
जस्तो 41 डिग्री सेल्सियसभन्दा बढी गर्मीमा काम गर्नुपर्नेहरू झन्डै 60% जति हुनुहुन्छ।
हजुर।
27% यो कामदारहरू त 51 डिग्री सेल्सियसभन्दा बढीमा काम गर्नुहुँदो रहेछ। हामी नेपाली दाजुभाइ दिदीबहिनी पहाडको एउटा एकदम राम्रो एउटा वातावरण, राम्रो तापक्रममा हामी हुर्क्यौँ, बढ्यौँ, यहीँ काम गर्छौँ होइन। अकस्मात त्यो तापक्रममा काम गर्दाखेरि शरीरलाई त्यो सहन गाह्रो हुँदो रहेछ भन्ने कुरा देखिन्छ। र उहाँहरूले हाइड्रेसनको कुरा दिनुसो आफूले काम गर्दा पनि प्रशस्त मात्रामा पानी पिउँदै गर्ने त्यो आदि इत्यादि ध्यान दिनुभएको भए त्यो चाहिँ नहुन सक्थ्यो होला।
हजुर। हजुर।
करिब 30% जतिले त पानी एकचोटि नखाइकन पनि ड्युटी गर्नु हुँदो रहेछ, त्यस्तो पनि पाइयो।
हजुर।
पिसाबै नगरिकन ड्युटी 12-14 घन्टा ड्युटी गर्नेहरू पनि पाइयो भने राति चाहिँ धेरै 60% जतिको एयर कन्डिसनमा सुत्ने पाउनु रहेछ। अनि दिउँसो चरम गर्मी र राति चरम चिसोमा सुत्ने, अनि जिउ दुख्यो भनेर फेरि नदुख्ने औषधिहरू खाने जथाभावी, त्यसमा पनि फेरि कसैले अब मादक पदार्थ या धुम्रपान गर्लान्।
हजुर। हो।
यो आदि विभिन्न कारणहरूले गर्दाखेरि यो मृगौला फेल भएर फर्काइने समस्या अति नै गम्भीर रूपमा हामी पाएका छौँ र यसको लागि चाहिँ राम्रै रोकथामको उपायहरू चाहिँ गर्नुपर्नेछ।
हजुर। डाक्टर सुमित, भनेपछि यो खानपान आनी बानी होइन, त्यो पनि एकदमै महत्त्वपूर्ण रह्यो है मृगौला रोगसँग बच्नको लागि।
हजुर हजुर, खानपान र ब्यालेन्स डाइट भनेर जुन भन्छ पहिला हामीले स्वच्छ रहनलाई ब्यालेन्स डाइट बाहेक अरू हामीले खानपानमा चाहिँ तलमाथि गऱ्यो भने मृगौला रोग हुने सम्भावना नै छ।
हजुर।
अर्को चाहिँ बढी खाना खायो भने जस्तो मोटोपन पनि एउटा मृगौला रोगको कारण हुन सक्ने सम्भावना छ।
हजुर।
खानपान चाहिँ हाम्रो जिउमा पानीको मात्रा, फाइबरको मात्रा, प्रोटिनको मात्रा, कार्बोहाइड्रेटको मात्रा मिलाएर राख्यो भने चाहिँ हामी मृगौला मात्रै होइन अरू रोगबाट पनि स्वच्छ हुन्छौँ।
हजुर। जस्तो मृगौला रोगीहरूसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ एकदम ढिलो जचाउन गएको धेरैको पाएका छौँ हामीले होइन।
हजुर
फेरि नसर्ने रोगको लक्षण हुँदैन, त्यसमा मृगौला रोगले पनि 90% त थाहै हुँदैन भनेर यहाँहरूले नै भनेको हामीले सुनेका पनि छौँ होइन।
हो, हजुर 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 हजुर
के कारणले उहाँहरू ढिलो पुग्नुहुन्छ र डायलिसिसको अवस्था र भोलि गएर प्रत्यारोपणको अवस्थासम्म पुग्ने अवस्था चाहिँ यो ढिलो गएकै कारणबाट भएको हो, के भन्न चाहनुहुन्छ?
हजुर, यो कस्तो छ भने मृगौलाको समस्या भने यो चाहिँ एउटा साइलेन्ट किलर, थाहा नै नपाइकन मृगौलाको समस्या हुने। अब यो मृगौलाको मैले अघि नै भने लक्षणहरू, त्यो लक्षणहरू मृगौला आधा या त्योभन्दा बढी खराब भइसकेपछि मात्रै आउने देखिने गर्दछ र जोखिम भएको बिमारीहरूले चाहिँ झन् त्यसमा महत्त्वपूर्ण ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
तर त्यही मृगौलालाई पहिला रोग लाग्नुभन्दा रोगबाट बचाउनु नै राम्रो हो। त्यसको लागि हामीले चाहिँ हरेक साल आफ्नो जन्मदिनको दिनमै पारौँ या मृगौला दिवसमै पारौँ, त्यसमा चाहिँ विशेष गरी पिसाब जाँच गर्ने, पिसाबमा कुनै प्रोटिन त देखेको छैन, कति रगत त नदेखिने रगत त गइरहेको छैन, ब्लड प्रेसर त आफ्नो बढेको छैन, अल्ट्रासाउन्डमा कुनै स्टोनहरू त छैन, मृगौला पहिला एउटा थियो कि दुइटै छ कि कुनै मृगौलामा केही समस्या त भइरहेको छैन भनेर हेऱ्यो भने हामीले अर्ली यो अहिले जुन हामीले भर्खरै मृगौला विश्व मृगौला दिवस मनायौँ त्यसमा पनि अर्ली डिटेक्सनलाई अनि त्यसले गरेर किडनी डिजिज चाहिँ प्रिभेन्ट गर्ने नै भनेर त्यसमा बताइएको थियो।
हजुर। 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 कम खर्चिलो पनि हुने भयो होइन।
हजुर, त्यो त एकदमै कम खर्चिलो नै भयो।
जस्तै केन्द्र स्थापना भएको चाहिँ 12 वर्ष पुगिसक्यो। हजुर, कतिजनाको हामीले मृगौला प्रत्यारोपण गरिसक्यौँ होला अहिलेसम्म सङ्ख्यामा?
1373 जनाको प्रत्यारोपण भइसक्यो र 32 जनाको कलेजो प्रत्यारोपण भइसक्यो।
हजुर। हजुर। हजुर, त्यसमा ब्रेन डेथ कति?
ब्रेन डेथको चाहिँ 5 जना दाताबाट 10 जनाको मृगौला र 3 जनाको कलेजो प्रत्यारोपण भएको छ।
हजुर, यहाँको केन्द्रको एउटा डेटा हेर्दै थिएँ म, त्यसमा चाहिँ जसले मृगौला प्रत्यारोपण गर्नुभएको छ उहाँहरू चाहिँ 98% चाहिँ स्वस्थ रूपमा चाहिँ व्यवस्थित जीवन चाहिँ बाँचिरहनु भएको छ भन्ने कुराको रिजल्ट आएको रहेछ होइन।
हजुर,
त्यस्तै गरी जसले डायलिसिस गरिराख्नु भएको छ उहाँहरू पनि 92% चाहिँ स्वस्थ जीवन बाँचिरहनु भएको छ भन्ने कुरा पनि आइरहेको छ नि।
93।
तर फेरि यो सँगसँगै धेरै प्रतिक्रियाहरू, धेरै जिज्ञासा, धेरै सवाल पनि यहाँहरूको केन्द्रसँग चाहिँ जोडिएको छ फेरि होइन। किनभने समय नपाएको डायलिसिसको र प्रत्यारोपणको लागि धेरै कुर्नुपर्ने, अङ्गै नपाएका कुराहरू जबकि ब्रेन डेथको कानुन बनिसक्यो भन्ने कुराहरू पनि जोडिएको छ यो सफलता सँगसँगै। के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो तथ्याङ्क ल्याउनु भयो। अहिले यो संसारको प्रत्यारोपण केन्द्रहरूको नतिजासँग तुलना गर्दाखेरि शहीद धर्मको राष्ट्रिय प्रत्यारोपण केन्द्र जुन नेपाली सरकारी संस्था हो त्यहाँको नतिजा अत्यन्तै उत्साहजनक छ है। निःशुल्क प्रत्यारोपण डायलिसिस गरेर पनि यहाँले भन्नुभयो जस्तै 98% मृगौला प्रत्यारोपितहरू बाँचिराख्नु, 93% डायलिसिसमा बसेका बिरामीहरू बाँचिराख्नु, यो चाहिँ जबकि आजभन्दा 15 वर्ष अगाडि विश्व स्वास्थ्य सङ्गठनले मृगौला फेल भयो भने 90% भन्दा बढी मृत्युवरण गर्नै पर्छ भन्ने अध्ययनको थियो भने अहिले आएर 98% मृगौला प्रत्यारोपण र 93% डायलिसिसमा बसेकाहरू बाँच्न पाउनु भनेको अत्यन्तै ठुलो सफलता यसमा हात परेको छ।
हजुर।
र यसलाई चाहिँ सहज बनाउन जुन यहाँले उठाउनु भयो, पालो कुर्नुपर्ने, टाइममा नपाउने, अत्यन्तै यो एकदमै साँचो कुरो हो। यो केन्द्र 12 वर्ष भयो जन्मेको, एउटा हाम्रो आफ्नो 1 इन्च पनि भवन छैन है। हामीले वर्षको 200 जनाको प्रत्यारोपण गर्छौँ, मृगौला प्रत्यारोपण, जुन चाहिँ देशमा अहिले उपलब्ध प्रत्यारोपणको झन्डै 2/3 भन्दा बढी हो, 70% जति पर्छ।
हजुर।
हामीले एउटा बेड पनि खाली पाउन गाह्रो छ। भनेपछि बारम्बार हामीले नेपाल सरकारसँग राम्रो भवन उपलब्ध के अरे राम्रो जग्गा उपलब्ध गराइदियो भने हाम्रै आफ्नै आम्दानीबाट, आफ्नै स्रोत साधनबाट 300 बेडको भवन बनाएर हामी सञ्चालन गर्न सक्छौँ भनेर बारम्बार हामी भनेका छौँ। मैले कता कता यहाँनिर अलिकति
हजुर।
ग्याप मैले महसुस गरेको छु। यसलाई चाहिँ अलि ठुलो स्केलमा राम्रोसँग विस्तार गरेर धेरैजना हजारौँजनाको प्रत्यारोपण गर्ने सक्ने बनाएको भए आज जुन यहाँले गुनासो सुन्नुभयो नि, पालो पाइएन, डायलिसिस पनि पालो पाइएन, प्रत्यारोपण पालो, यसलाई धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर। हजुर, म फेरि आउँछु यहाँहरूसँग, अहिले म अडियन्ससँग जान चाहेँ।
मैले चाहिँ मृगौला प्रत्यारोपण गरेको लगभग 8 वर्ष भयो होला।
हजुर,
अनि मेरो चाहिँ ब्रेन डेथबाट पाएको थियो।
8 वर्ष भयो। अहिले कस्तो छ यहाँको स्वास्थ्य?
हजुर, अहिले त एभ्रिथिङ is perfect, सबै फिट एन्ड फाइन छ।
हजुर, के गरिरहनु भएको छ अहिले?
अहिले चाहिँ म पढिरहेको छु, अस्ति भर्खर मेरो ब्याचलर्स सक्यो।
हजुर।
मैले प्रत्यारोपण गर्नुभन्दा अगाडि चाहिँ म पेरिटोनियल डायलिसिस पनि गर्नु पर्थ्यो, हेमोडायलिसिस पनि गर्नु पर्थ्यो कि। म चाहिँ पहिला पेरिटोनियल डायलिसिस गर्थेँ, दिनको 4 चोटि गर्नु पर्थ्यो।
हजुर।
त्यसले पनि नपुगेर अझ मैले हेमोडायलिसिस गर्नु परेको हो। अनि एकदम गाह्रो हुन्थ्यो पहिला, कलेज स्कुल जानु पर्थ्यो, स्कुलबाट छिटो छिटो घर आएर फेरि गऱ्यो, कहिलेकाहीँ स्कुलबाट लिभ लिएर हेमोडायलिसिसको लागि गइराख्नु पर्ने हुन्थ्यो। स्टडिज एकदम बिग्रिएको थियो, लाइक स्पोर्ट्स खेल्न नसक्ने होइन, एकदम गाह्रो हुन्थ्यो कि। अनि त्यो पोइन्टमा चाहिँ हामीले ट्राई गरेको थियो ट्रान्सप्लान्टको लागि पहिला पनि, तर मेरो फ्यामिलीबाट कसैको मिलेको थिएन कि। अनि त्यहाँ पनि एकदम गाह्रो भइसकेको थियो कि, so we are kind of out of options कि। अनि त्यसपछि चाहिँ हामीले सुनेको थियो कि यस्तो मस्तिष्क मृत्युबाट पनि अङ्ग पाउँदो रहेछ भन्ने चाहिँ हामीले सुनेको रहेछ। अनि त्यसपछि हामीले त्यो फर्महरू के के भर्नुपर्ने त्यो भरेको थियौँ। अनि एक दिन चाहिँ आफ्टर वेटिङ अभियसली कुर्नु चाहिँ परेको थियो हामीले पनि अभियसली अलिकति, तर एक दिन चाहिँ के भएको थियो भन्दाखेरि तपाईँको एउटा हुन सक्ने पोटेन्सियल छ भनेर भन्नुभएको थियो।
हजुर।
त्यही बेला हामी हस्पिटल गएको थियौँ कि। अनि त्यो बेला पनि मलाई विश्वास नै थिएन कि अब यो हुन लागेको छ भन्ने कुरा, because हामीले जनचेतनाको कुरा गरिराख्यौँ अघिदेखि त होइन।
हजुर।
त्यो चाहिँ अब मलाई पनि त्यो जनचेतना थिएन कि लिन मिल्छ र मस्तिष्क मृत्यु भएको मान्छेबाट लिन मिल्छ र कतिको सक्सेसफुल हुन्छ त भन्ने मलाई पनि त्यो जनचेतना राम्ररी थिएन कि त्यो बेला चाहिँ। अनि त्यसपछि प्रत्यारोपण हुने भइसकेपछि, ट्रान्सप्लान्ट त्यही राति हुने भइसकेपछि, त्यो गरिसकेपछि मात्रै थाहा पाएँ कि ए गर्न मिल्दो रहेछ भने होइन। अनि त्यसपछि मेरो होल लाइफ हेज चेन्ज कि त्यो बेला र अहिले होइन। अब त्यो बेला म क्लास 10, 8, 9, 10 त्यस्तै बेलामा डायलिसिस गरी गरी स्कुल गर्थेँ भने, जान्थेँ भने अहिले I have completed मेरो ब्याचलर्स हुन्छ नि। क्वालिटी अफ लाइफको कुरा गरेको थियो हामीले, quality of life the whole thing has change. So मलाई चाहिँ यो मस्तिष्क मृत्युबाट पाउने जुन ट्रान्सप्लान्टेसन चाहिँ I think एकदम नै इम्पोर्टेन्ट छ जस्तो लाग्छ होइन। अनि I think I'm the case in point. जलेर खरानी भएर जाने अङ्ग बरु कसैले दान दिन सक्यो भने त कसैको ज्यान बच्न सक्छन्, जस्तै मेरो पनि बचेको थियो होइन।
डाक्टर पुकार, जस्तै ब्रेन डेथबाट उहाँले चाहिँ मृगौला अङ्गदान भनौँ न पाएर चाहिँ उहाँले प्रत्यारोपण गर्न सफल हुनुभयो होइन, आफूलाई फिट एन्ड फाइन भनेर आज हामी यो फोरममा बोलिराख्नु भएको छ उहाँ आएर। जस्तो ब्रेन डेथको कुरा गर्ने हो भने चाहिँ जुन उद्देश्यका साथलाई यो कानुनमा ल्याइयो, जुन रूपमा चाहिँ ब्रेन डेथबाट अङ्गदान प्राप्त गरेर मृगौला पीडितहरूले चाहिँ अङ्ग प्राप्त गरिसक्नुपर्ने हो, त्यसले गर्दा चाहिँ जुन अघि हामी लाइनको कुरा गऱ्यौँ नि, कुरिरहेर बसिरहेका छौँ भन्ने कारण त्यो सङ्ख्या चाहिँ घट्थ्यो कि भन्ने भान हामीलाई पनि लागिरहेको छ। के भन्न चाहनुहुन्छ ब्रेन डेथकै बारेमा चाहिँ?
जनचेतनाको कुरा सबैभन्दा महत्त्वपूर्ण छ भन्छु म। करिब वर्षको 1000 जनाको ब्रेन डेथ हुन्छ भनेर हाम्रो अनुमान छ।
हजुर। हजुर।
एकजनाबाट 8वटा अङ्ग आउने हिसाब गर्ने भने वर्षको 8000वटा अङ्ग आउनुपर्ने थियो।
हजुर।
ल त्यसमा चाहिँ जम्मा 10% मात्रै हामीले लिन पाएको भए पनि 800 जनाको आउनुपर्ने थियो। यो 8 वर्षको अवधिमा जम्मा 5 जना दाताबाट 10 जनाको मृगौला र 3 जनाको कलेजो प्रत्यारोपण मात्रै भएको छ देशमा।
हजुर।
भनेपछि धेरै नै पछाडि परेका छौँ हामीहरू, तर राम्रो सुरुवात भएको छ। यो खरानी भएर जाने अङ्ग, यस्तो अङ्ग दान गर्नुपर्छ, यसले 8 जनाको ज्यान बाँच्छ भनेर हामीहरू जनसाधारण सबै दाजुभाइ दिदी सबैले बुझिदिनु भएको भए आज चाहिँ धेरैजनाले अङ्गदान गर्नुहुन्थ्यो, उहाँहरूको अङ्ग प्रयोग हुन्थ्यो, ज्यान बचाउन सकिन्थ्यो।
यो चाहिँ आम नागरिकले मात्र बुझ्ने कुरा होइन रहेछ होइन, चिकित्सकहरूले या अस्पतालका निकायहरूले, व्यवस्थापकहरूले पनि बुझ्ने कुरा त हो नि त यो, होइन?
हजुर हो, हजुर।
हजुर।
त्यसमा चाहिँ हामीले 100जना जतिको ब्रेन डेथको कल आएको छ डिफ्रेन्ट हस्पिटलबाट। अनिवार्य रूपमा शहीद धर्म प्रत्यारोपण केन्द्रलाई खबर गर्नुपर्छ ब्रेन डेथ भयो भने।
हजुर।
ब्रेन डेथ भएपछि अङ्गदान भयो भने शहीद धर्मभक्त भएको आमा भएको एउटा समन्वय इकाइ छ, त्यसले परिचालित भएर जनशक्ति परिचालन गर्ने, अङ्ग निकाल्ने र प्रत्यारोपण गर्ने कार्य जुनसुकै हस्पिटलको बिरामी भए पनि एउटा पारदर्शी ढङ्गले वितरण हुन्छ र त्यसलाई चाहिँ समयमै प्रत्यारोपण गऱ्यो भने सफल भइन्छ भन्ने हिसाबले त्यो छुट्टै एउटा इकाइ छ समन्वय गर्ने।
हजुर।
मैले शहीद धर्म भक्त राष्ट्रिय प्रत्यार्पण केन्द्रमा मृगौला प्रत्यार्पण गरेको आज 9 वर्ष भएको छ। हिजो मृगौला प्रत्यार्पण गर्नुभन्दा अगाडि जुन एउटा बिमारी भएर डायलिसिस भएर बसेको थिएँ, मैले सहज तरिकाले निःशुल्क प्रत्यार्पण गरेँ। हिजो म जति डायलिसिस गर्दा बिमारीको अवस्था थिएँ, मृगौला बिमारी भन्ने थियो, तर अहिले चाहिँ म स्वच्छ व्यक्ति झैँ भन्दा कम छैन र स्वच्छ व्यक्ति झैँ काम पनि गरिरहेको छु। मैले कसैलाई सबै 8-10 जना रोजगारी पनि दिएको छु। हाल चाहिँ म त बाँचेँ, अब मभन्दा मुनिका डायलिसिस गरेको साथीहरू पनि बचाउनु पर्छ भन्ने अभियान लिएर एउटा सङ्गठन बनाएर अहिले चाहिँ जसलाई दुःख परेको छ यसलाई सहयोग गर्ने, सकेको सहयोग गर्ने, जसलाई जहाँ उहाँले बुझ्नुभएको छ हामी हस्पिटलसँग समन्वय गरेर उहाँहरूलाई दुःख बुझेर चाहिँ हस्पिटलसँग समन्वय गरेर उहाँहरूलाई परेको आवश्यकहरू चाहिँ हामी जुटाउने काम गरेर यसै गरी चाहिँ मैले आफ्नो प्रत्यार्पण पछाडिको जिन्दगी बिताइरहेको छु।
हजुर।
मेरो ट्रान्सप्लान्ट गरेको चाहिँ 19 वर्ष भयो। अहिले चाहिँ म भक्तपुरमै देखाइरहेको छु डक्टरसँगै।
हजुर। तपाईँलाई चाहिँ कसले दिनुभएको थियो अङ्ग?
मलाई बुवाले दिनुभएको
हजुर।
र ट्रान्सप्लान्ट पछि मेरो बाबु पनि छ एउटा।
मृगौला रोगीहरूले डायलिसिस गराउनुहुन्छ होइन, यसको उपचारको विधि नै यही हो। तर अन्तिम विकल्प फेरि प्रत्यारोपण नै हो होइन, एउटा दीर्घ जीवन प्राप्त गर्नको लागि।
हजुर
प्रत्यारोपणको लागि अहिले डाक्टर पुकाले पनि भन्नुभयो ब्रेन डेथ अङ्गदानबाट हामीले अङ्ग पाउने गऱ्यौँ।
हजुर
कानुनी रूपमा हेर्ने हो भने हाम्रो दायरा पनि फरक भएको छ, आफन्तहरू भनेर धेरै आफन्तहरूलाई पनि होइन, नाता गोतालाई पनि त्यहाँ समेटिएको छ।
हजुर हो हजुर
र अर्को कुरा चाहिँ पेयर एक्सचेन्जबाट पनि उहाँहरूले पाउनुहुन्छ होइन, यसमा अलिकति प्रश्न पारिदिनु न।
हजुर। मृगौलाले आफ्नो काम गरेन भने त्यसको विकल्प के त? रेनल रिप्लेसमेन्ट थेरापी भन्छौँ।
हजुर।
त्यसमा चाहिँ हामीले डायलाइसिस पद्धति भयो। त्यसमा चाहिँ एउटा पेटबाट गर्ने पेरिटोनियल डायलाइसिसको पद्धति छ, अर्को हेमोडायलाइसिस हस्पिटलमा गएर या केन्द्रमा गएर हप्ताको 2 चोटि या 3 चोटि डायलाइसिस गर्ने त्यो प्रविधि छ। अर्को भनेको प्रत्यारोपणको प्रविधि भयो।
हजुर।
यो डायलाइसिस र प्रत्यारोपणमा कुन चाहिँ राम्रो भन्नेमा चाहिँ सबभन्दा राम्रो चाहिँ प्रत्यारोपण हो, किनकि त्यसमा क्वालिटी अफ लाइफ मान्छेले रहनसहन गर्नलाई सजिलो हुन्छ, खानपिनलाई अलि सहज हुन्छ, औषधि त खानुपर्ने भयो तर त्यसले चाहिँ सहज गर्ने भयो।
हजुर।
अर्को चाहिँ अब कतिले त आफ्नो दाता हुन्छ, कसैकोले त ब्लड ग्रुप मिल्न पर्यो पहिला, ब्लड ग्रुप नमिल्यो भने चाहिँ हामीले साटासाट गर्ने एउटा पियर एक्सचेन्ज, दुइटै परिवारबाट एउटा परिवारको एउटासँग नमिलेको या कसैको क्रस म्याचहरू पोजिटिभ आयो भने अर्को परिवारसँग त्यो साटासाट गरेर हामीले मृगौला प्रत्यारोपण गर्न सक्छौँ।
हजुर।
अर्को भनेको ब्रेन डेथ, जस्तो अब अहिले त हाम्रो त्यति सक्सेसफुल भइसकेको छैन ब्रेन डेथ प्रोग्रामहरू। ब्रेन डेथ प्रोग्राम चाहिँ अब बिस्तारै सक्सेसफुल होला भन्ने हाम्रो आशा छ।
मेरो श्रीमानलाई मैले 60% कलेजो मैले दिएर बचाएको।
हजुर, कहाँ गर्नुभएको थियो यो?
हजुर, हामीले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा गऱ्यौँ।
हजुर, अनि अहिले यहाँको स्वास्थ्य कस्तो छ, यहाँको श्रीमानको कस्तो छ?
हजुर, मेरो स्वास्थ्य ठिक छ, अब ठिक छ। 3 महिनामा अब फेरि चेकअप गर्नुभएको थियो, राम्रो भयो भनेर भन्नुभयो। उहाँलाई पनि ठिकै छ, बिचमा अलिअलि कहिलेकाहीँ समस्याहरू आउँछन्। अब त्यो त अब साधारण मान्छेमा त आउँछ भने अब ट्रान्सप्लान्ट गरेको हो, उहाँमा बेला बेलामा अब त्यस्तो समस्याहरू आइरहेको हुन्छ, अरू त त्यस्तो केही पनि छैन। अब हामीलाई चाहिँ अलिकति त्यही अब ट्रान्सप्लान्ट पछाडि चाहिँ अलिकति अब हस्पिटलमा अब जहाँ ट्रान्सप्लान्ट गरेको त्यहाँ अब डक्टरहरू भेटिनुहुन्न, अब सम्बन्धित डक्टरहरू नभेटिएपछि अलिकति अन्यल कता जाने के गर्ने, अब त्यो ट्रान्सप्लान्ट पछि सबै समस्या समाधान भयो भन्ने त हुँदो रहेनछ।
हजुर।
अनि अब पटक पटक फलोअपमै जानु पर्यो, जुन अब हामीले गरेका डक्टरहरू नभेटिँदा चाहिँ हामीलाई चाहिँ एकदमै अलिक तनावपूर्ण स्थिति आउँदो रहेछ क्या। नेपालमै यति सेवा उपलब्ध हुनु हाम्रो लागि त डक्टरहरू अब त्यहाँ त्यो ठाउँ त हाम्रो लागि त अब के भन्ने, अब एउटा मन्दिरभन्दा पनि बढी अब मृत्युको मुखमा पुगेको मान्छेलाई अब मैले एउटा मेरो ऊबाट बचाउन सकेँ।
धन्यवाद छ यहाँलाई।
म चाहिँ अहिले कन्टिन्यू डायलिसिस गरिरहेको छु।
हजुर, के भन्नुभएको छ चिकित्सकहरूले यहाँलाई, कहिलेसम्म गर्नुपर्छ, अर्थात् अङ्ग प्रत्यारोपणको लागि तपाईँले पहल गर्नुभएको छ कि छैन, पर्खिरहनु भएको छ कि?
म बिरामी भएको चाहिँ 10 वर्ष भइसक्यो।
अनि मैले सबभन्दा पहिला नै सुरुमा नै ट्रान्सप्लान्टको लागि तयारी गरिरहेको थिएँ। अनि त्यो डोनरको चेक गर्दाखेरि उहाँको चाहिँ भएन, मम्मीको भएन। अनि त्यसपछि त्यत्तिकै अड्क्यो। अहिले रिसेन्टली चाहिँ ब्रेन डेथको लागि पनि ट्राई गरेको थिएँ मैले। अनि ब्रेन डेथमा चाहिँ अहिले आएन, पालो आएन। त्यही हो।
कुरिरहनु भएको छ।
हजुर।
धेरै राम्रो कुराहरू उठिरहेको छ यहाँ आज, होइन? आज हामी यो अवस्थामा छौँ जहाँ चाहिँ सरकारले चाहिँ निःशुल्क डायलिसिस आजीवन भनेको छ, होइन? निःशुल्क आजीवन डायलिसिस सेवा भनिरहेको छ। त्यो अवस्थामा विभिन्न उपचार सेवाहरू प्रदान गर्दै गर्दा पनि हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ यसलाई रोकथाममै, प्रिभेन्सनमै बढी फोकस हुनुपर्छ भन्ने लाग्छ। डाक्टर सुमित के भन्न चाहनुहुन्छ प्रिभेन्सनको पार्टलाई लिएर?
हजुर, रोग लाग्नुभन्दा रोग नलाग्नु दिन नै राम्रो हो।
हजुर।
त्यसो मृगौलाको सन्दर्भमा चाहिँ हामीले ब्यालेन्स डाइट खानु पर्यो अनि नियमित हामीले टाइम टाइममा चाहिँ मेरो मृगौला कस्तो छ त, किनकि मृगौला समस्या हुनलाई त सिम्टम्स आउनलाई त धेरै टाइम लाग्छ। त्योभन्दा अगाडि नै हामीले मृगौला जाँच गराउने, कसरी वर्षमा एकचोटि के गर्ने, पिसाबको जाँच, रगतमा क्रियाटिनको जाँच र अल्ट्रासाउन्ड ठाउँ छ भनेर अल्ट्रासाउन्ड नभए पछि त त्यो युरिया क्रियाटिनले मात्रै पनि त्यो सानो 50 रुपियाँ 100 रुपियाँको टेस्टले नै हाम्रो यो मृगौला स्वच्छ छ कि छैन भनेर पत्ता लाग्ने भयो भने त्यो जतिको सबभन्दा सजिलो त उपाय के पनि हुँदैन।
हजुर।
अर्को चाहिँ ब्लड प्रेसर, यङ मान्छेलाई चाहिँ धेरै जस्तो के छ 40 वर्षभन्दा अगाडिको मान्छेहरू चाहिँ ब्लड प्रेसर, मेरो किडनी त के कारणले बिग्रियो भने धेरै जस्तो ब्लड प्रेसरले भन्छ, तर धेरै जस्तोमा चाहिँ के समस्या 90% धेरै चाहिँ मृगौलाको कारणले चाहिँ मेरो ब्लड प्रेसर बढ्ने देखिएको छ।
हजुर।
त्यसमा चाहिँ पहिल्यै डिटेक्सन, ब्लड प्रेसर बढ्यो भने बित्तिकै ओहो मेरो मृगौला ठिक छ कि छैन भनेर त त्यो सोच्नै पर्ने हुन्छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ।
हजुर। डाक्टर सुमित, अर्को पनि धेरै दर्शकहरूले सोधिदिनु भन्नुभएको छ हामीलाई, अघि यहाँ अलिकति कुरा पनि उठेको थियो, प्रत्यारोपण पश्चात होइन रिसिभर डोनर दुवैको स्वास्थ्यको कुरा आउँछ होइन, उनीहरू चाहिँ कस्तो परहेजमा बस्नुपर्छ, फलोअपको एकदम इम्पोर्टेन्ट छ डक्टरसँग भन्ने कुराहरू आएको थियो नि।
हजुर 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 हजुर। जस्तो हामी कहाँ यहाँ नै देख्यौँ प्रत्यारोपणपछि 9 वर्ष, 8 वर्ष, 19 वर्षसम्म मृगौला काम गरिरहेको होइन।
हजुर।
हाम्रो नेपालमै हेर्दाखेरि पनि 30 वर्ष 35 वर्ष चलिरहेको मृगौलाहरू देखिन्छ।
हजुर।
त्यो भन्दाखेरि हामीलाई चाहिँ धेरै खुसी लाग्छ। मृगौला त्यो त्यत्तिकै भएको होइन, उहाँहरूको परहेजले, उहाँको टाइम टाइममा डक्टरको भिजिटमा यो हामीले दिएको औषधिहरूको नापनहरू कति भइरहेको छ, त्यो जाँचहरूमा कस्तो भइरहेछ, रिजेक्सन बिचमा त भइरहेको छैन, नियमित औषधि खाइरहेछ कि छैन भनेर जाँचहरू, अनि रेगुलर ब्लड प्रेसरहरू मोनिटरिङ, सुगरको मोनिटरिङ, अनि मृगौलामा पिसाबमा प्रोटिनहरू त आएको छैन। त्यस्तो तरिकाले चाहिँ हामीले लामो लामो समयसम्म मृगौला, त्यो पुरानो मृगौला पनि त्यसरी नै बचाउने हो, नयाँ मृगौला हालेकोलाई पनि त्यसरी नै बचाउने हो। टाइम टाइममा हामीले भिजिट गरेर त्यो चाहिँ लामो समय गयो भने धेरै लामो वर्षसम्म बाँच्छ या लामो वर्षसम्म काम गर्छ भनेर देखाइ नै सकेको छ।
डाक्टर पुकार, जस्तै आज हामी नसर्ने रोग, त्यसमा पनि मृगौला रोग भनिरहँदाखेरि यो चाहिँ रोग मात्र रहेन होइन, यो चाहिँ जीवनसँग सम्बन्धित एउटा आर्थिक, सामाजिक होइन, त्यसै गरी एउटा मानसिक अवस्थासँग सम्बन्धित कुराहरू पनि रहेको रहेछ। भर्खरै पनि यस्तो चर्चाहरू उठेको छ होइन, एउटा आफ्नो अवस्था, परिवारको अवस्था के रहन्छ, आर्थिक रूपमा मात्रै होइन कि एउटा मनोसामाजिक अवस्था पनि के रहन्छ भन्ने कुरा पनि रहन्छ नि त होइन, कुनै एउटा दीर्घ रोग लागेको खण्डमा या नसर्ने रोग लागेको खण्डमा। यसरी सरस्वती हेर्ने हो भने चाहिँ यो चाहिँ एउटा राज्यको दायित्व पनि हुन आउँछ, आफ्नो नागरिकहरूलाई चाहिँ एकदम स्वस्थ बनाउने भन्ने नारासहित अगाडि बढेको राज्यको चाहिँ होइन कसरी स्वस्थ राख्ने भन्ने कुराहरू पनि आउँछ। र यसमा फेरि कानुनले त हामीलाई सपोर्ट गरेको छ भनेर यहाँले भनिराख्नु भएको छ होइन, मृगौला रोग लागेकोमा चाहिँ अन्तिम विकल्प भनेको एउटा प्रत्यारोपण हो, एउटा गुणस्तरीय जीवन बाँच्नको लागि भनेर, जुन सम्भव पनि छ, आज प्रतिनिधि पात्रहरूले यहाँ देखाइसक्नु भएको छ। यहाँको भनाइ सुनौँ न अब अन्तमा।
हामीले प्रत्यारोपणको क्षेत्रमा जुन उपलब्धि हासिल गरेका छौँ, मैले अघि पनि भने त्यसैमा सन्तुष्टि भएर बस्ने त कुरै छैन, यो सबैको पहुँचभित्र ल्याउनै पर्छ। अब सातवटै प्रदेशमा प्रत्यारोपण पुर्याउने, सबैको पहुँचमा ल्याउनु एउटा ठुलो कुरो हो। त्यसको लागि हामीले सरकारसँग स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइदियौँ ताकि जनशक्ति उत्पादन गर्छौँ र यो अब यो नेपाल सरकार स्वास्थ्य मन्त्रालयको संस्था भएकोले हामी यसमा नेतृत्वदायी भूमिका खेल्छौँ भनेर हामीले माग गरेका छौँ, ताकि सबैको पहुँचभित्र यो सेवा, अघि यहाँले पनि भन्नुभयो बिरामीले भने त्यहाँ पालै पाइँदैन, भेट्नै पाइँदैन, यो खालको जुन डिमान्ड र सप्लाईको जुन ग्याप छ नि त्यो कम गर्नलाई सेवा विस्तार गर्नै पर्छ एउटा कुरा।
हजुर। हजुर। हजुर।
अर्को नसर्ने रोगको चाहिँ मृगौला मात्र होइन, धेरैजसो नसर्ने रोगको उपचार चाहिँ के रोकथाम डाक्टर सुमितले भने जस्तै नियमित शारीरिक व्यायाम, खानामा परहेज गर्ने, चिल्लो गुलियो नखाने, धुम्रपान र मद्यपान नगर्ने, प्रशस्त मात्रामा पानी पिउने होइन, यो नदुख्ने खालको औषधि एन्टिबायोटिक जथाभावी नखाने, चिकित्सकको सल्लाह बिना नखाने, मधुमेह र उच्च रक्तचापवालाहरूले वर्षको दुईचोटि नै किन जाँच नगर्ने र अरू स्वस्थ जतिसुकै हामी स्वस्थ भन्ने लागे पनि मृगौला लगायत सबै अङ्ग जाँच गऱ्यौँ भने नसर्ने रोगबाट बच्न बचाउन धेरै ठुलो मद्दत मिल्छ।
हजुर।
धेरैजना दाजुभाइ दिदीबहिनी स्वस्थ भएर बाँच्न सक्नुहुन्छ।
हामीलाई समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, धन्यवाद छ धेरै धेरै।
धन्यवाद, यहाँले जानकारी गराउने मौका दिनुभयो।
यहाँहरूलाई पनि धन्यवाद छ। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले विशेष गरी मृगौला रोग सम्बन्धी हामीसँग कस्तो सचेतना हुनुपर्दछ र यो सचेतना हामीले आफ्नो गाउँठाउँ समाजसँग पनि कसरी पुर्याउन सक्छौँ, मृगौला रोग लागेको खण्डमा यसको रोकथाम उपचार पक्षहरू के के छन् भन्ने बारे चर्चा गर्यौँ। हवस् त यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।